साथीहरू होइन, आज पढ्नलाई चाहिँ कस्तो अल्छी लागिरहेछ कि। Hello, welcome to Punam Diaries. अनि आज चाहिँ सधैँ चाहिँ भन्दा अलिक चाँडै उठेँ साथीहरू होइन। अनि त्यही हो, स्टुडेन्ट लाइफ भनेको काम नै पर्ने हो नि त। सो अब तातो पानी पिँदैछु अनि पढेर फेरि हिजो जस्तै कतै जानेछु भन्ने मलाई लागिरहेछ। अनि अब बिहान पढ्छु एकैछिन, त्यसपछि म 10 बजे पुग्नुपर्छ। अनि त्यहाँ गएर नि पढ्ने नै काम हो। सो आजको दिन कस्तो हुन्छ हेरौँ है त। Have a great day. साथीहरू होइन, आज पढ्नलाई चाहिँ कस्तो अल्छी लागिरहेछ कि बिहान बिहान भए तापनि पढ्नलाई कस्तो अल्छी लाग्यो, के भएको यस्तो त। हिजो बरु अलिअलि भए पनि जाँगर लागिरहेको थियो होइन, आज त लास्ट अल्छी लागिरहेको छ, निन्द्रा लागेको जस्तो नि फिल आइरहेको छ। के भएको यस्तो त भन्दिनँ है तपाईँहरू, भनिदिनु त के भएको पुनमलाई, के भएको? कस्तो पढ्नलाई पनि झ्याउ लागिरहेछ, के गरौँ म? तर यो स्टडी च्यालेन्ज जस्तै हो है साथीहरू, प्लस डेली भ्लगको उस पनि च्यालेन्ज पनि अनि स्टडी च्यालेन्ज पनि, के दुइटा च्यालेन्ज एकैचोटि। अनि ममा मैले भने नि, मैले सुरुमै भनेको थिएँ नि, ममा कन्सिस्टेन्सी छैन, डिसिप्लिन छैन। त्यही भएर अब चाहिँ म कन्सिस्टेन्सी ममा छ, डिसिप्लिन छ हुने भन्ने बन्ने भनेको आज कति, आज थर्ड डे, आज तेस्रो दिन भएर नि हेर्नु न कस्तो अल्छी लागिरहेको छ मलाई। म के गरौँ, म के गरौँ भन, म के गरौँ, गीत पनि आउँदैन र त। अनि के गरौँ म, अब पढ्छु जसरी पनि पढ्नु त पऱ्यो, अल्छी लागे पनि जाँड लागे पनि। खोइ म चाहिँ आज किन हो, आज बिहान बिहान मुड यतिकै अफ भइरहेछ, why I don't know. कुन फ्याक्टरले इफेक्ट गर्यो मेरो माइन्डमा क्या आज मलाई पनि थाहा छैन। के गरौँ म अब, म के भनौँ, म के भनौँ। हेरौँ के आज भइरहेछ, तर केही छैन। अब म कति बज्यो, 8 बजे ठ्याक्कै 8 बज्यो। 8 बजीदेखि 9, 9देखि होइन, 8 बजीदेखि 9, 9देखि 9:30, 1.5 घन्टा मस्तले पढ्छु यहाँ है। अनि उता जान्छु 9, किन हिँडेर जानलाई टाइम लाग्छ नि त। म फास्ट हिँड्यो भने आधी घन्टा पुग्छु साथीहरू होइन, अनि स्लो हिँड्यो भने चाहिँ 45 मिनट त ड्याङ्गै लाग्छ हौ। अनि त्यहाँदेखि 10 बजीदेखि पढ्ने टार्गेटले जान्छु क्या साथीहरू। अनि त्यहाँ 10 बजीदेखि खोल्ने हो नि त। अनि टक्क लाएर, तर किन अल्छी लागिरहेको छ मलाई नि थाहा छैन कि, I don't know के भयो मलाई। के गरौँ।
रियल चाहिँ के हो? रियल चाहिँ के हो माथिको? रियल यो। हामीलाई हेरिटेज पर्छ यो। दामी हो त।
जान्थ्यो क्या।
तर यस्तै
तर घुम्नु त यहाँबाट यतिमै गए पनि हुन्छ।
यस्तो
फेरि जानु मिल्यो।
गएर।
चित्त बुझेन।
गएर के गर्ने र?
म के के गरिदिन सक्छु, सोधिदिन सक्छु।
अनि म चाहिँ लाइब्रेरी पुगेर पढ्न थालेँ साथीहरू। अनि हिजो बसेको ठाउँभन्दा छुट्टै ठाउँमा बसेको कि हिजोको ठाउँमा चाहिँ घाम खासै आइरहेको थिएन। अनि आज चाहिँ ठ्याक्कै उसको अपोजिट साइडमा बसेको थिएँ। अनि टक्क घाम पनि लागिरहेको थियो। लाइब्रेरी पुगेर चाहिँ मुड चाहिँ पढ्ने मुड बनाएको थिएँ। जे होस्, घरमा चाहिँ अलिकति अल्छी गरे पनि लाइब्रेरी पुगेपछि केही न केही त पढिन्छ के साथीहरू। अनि त्यही नै मतलब अलि एडभान्टेजेस टाइपको लाग्छ कि लाइब्रेरी। मान्छेहरूले भन्छ नि, घरमै पढ्न पढे भइगयो नि, किन लाइब्रेरी गएर पढ्नु पऱ्यो टाइपको क्वेसन पनि हुन्छ नि त। लाइब्रेरी जानु भने लाइक एक्सर्साइज गर्न जिम जान्छ नि, कन्सिस्टेन्सीको लागि हो कि पढ्ने कुरा रेगुलर हुन्छ भनेर नै जाने जस्तो लाग्छ कि साथीहरू। त्यही भएर लाइब्रेरी गएर चाहिँ अलिकति पढ्ने बानी बसे जस्तै फिल आउँछ मलाई पनि। अनि त्यही हो अब। अनि म चाहिँ घर आएँ साथीहरू। घर आएर अनि खाजासाजा खाएर पढ्नतिर लाग्यौँ। अनि पढ्न त पऱ्यो नि त, अनि रिभिजन गर्नु पऱ्यो हिजो पढेको कुराहरू, अनि पढ्ने अर्को टु do list पुरा गर्नु पऱ्यो भन्दै पढ्नतिर लाग्यौँ। जतिसुकै टायर्ड भए नि साथीहरू, म चाहिँ एउटा के कुरा देख्यो भने मोटिभेट भइहाल्छु कि। अनि मलाई चाहिँ के लाग्छ भन्दा भारी बोक्ने काम भन्दा पढ्ने चाहिँ एकदमै सजिलो हो भनेर म आफैले आफूलाई मोटिभेट गरिरहेको हुन्छु। तपाईँहरू पनि पढ्दाखेरि यसरी नै मोटिभेट हुनुहोला।
ਜਾਵਾਂ ਧੁੱਪਾਂ ਦੇ ਨਾਲ ਲੜ ਲੜ ਕੇ ਮੈਂ ਲੱਭੀਆਂ ਆਪਣੀਆਂ ਛਾਵਾਂ ਤੇ ਬਸੇ ਜਾਣਾ, ਸਭ ਨੂੰ ਸਮਝ ਕੇ ਕੀ ਕਰਨਾ ਏ, ਦਿਲ ਨੂੰ ਇਹ ਸਮਝਾਵਾਂ, ਤੂੰ ਝੂਮ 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 ਝੂਮ।
आजको दिन चाहिँ यस्तै भयो साथीहरू, टायर्ड फिल भयो। अनि आज के के गर्यो भन्दा बिहान चाँडै उठ्यौँ, अनि लाइब्रेरी गयौँ, आयौँ, पढ्यौँ। सो त्यही हो, बाई बाई।